नेपाली बजारमा दैनिक उपभोग्य फलफूल केरा पछिल्लो समय अस्वाभाविक रूपमा महँगिएको छ। केही महिना अघिसम्म प्रति दर्जन 100देखि 130 रुपियाँमा पाइने केरा अहिले 300देखि 400 रुपियाँसम्म पुग्दा उपभोक्ता मारमा परेका छन्। बजारमा केरा अभावसँगै मूल्य बढेपछि उपभोक्ताले चर्को मूल्य तिरेर किन्न बाध्य छन् भने किसानले भने अझै पनि सस्तोमै बिक्री गरिरहेका छन्। किसानहरूका अनुसार बारीबाट प्रति दर्जन 50देखि 85 रुपियाँमा बिक्री भएको केरा उपभोक्तासम्म आइपुग्दा झन्डै 5 गुणासम्म महँगो हुने गरेको छ। सरकारले गत असोज 2 गतेदेखि भारतबाट केरा आयातमा कडाई गरेपछि बजारमा आपूर्ति घटेको छ। माग र आपूर्तिबीच ठूलो अन्तर देखिँदा यसको प्रत्यक्ष असर मूल्यमा परेको हो। तर यसपटकको मूल्यवृद्धि सामान्य नभई बिचौलिया र ठूला व्यापारीको चलखेलका कारण अझ चर्किएको आरोप लागिरहेको छ। थोक कारोबारको प्रमुख केन्द्र कुलेश्वर फलफूल बजारमा समेत केरा अभाव देखिएको छ। केरा नपाउँदा कतिपय पसल बन्द गर्नुपर्ने अवस्था आएको व्यवसायीहरू बताउँछन्। व्यापारीहरूका अनुसार भारतीय केरा आयात रोकिँदा बजारमा ठूलो खाडल सिर्जना भएको छ, जसले मूल्य नियन्त्रणभन्दा बाहिर गएको छ। फलफूल व्यवसायी अग्नि कडेलका अनुसार स्थानीय उत्पादनले मात्रै बजारको माग धान्न सकेको छैन। केरा अभावका कारण व्यवसाय सञ्चालन गर्न गाह्रो भएको छ। उनले बजार सहज बनाउन भारतबाट केरा आयात खुल्ला गर्नुपर्ने माग गरेका छन्।
अहिले यो बजारमा केरा अभावै छ। उपभोक्ताको माग अनुसार नेपालमा उत्पादन छैन। कागजमा खेती होला, क्वालिटीको केरा पनि छैन। केरा अलि व्यावसायिक किसिमको खेती गरेर केराको पकेट क्षेत्रहरू बनाएर केराको आपूर्ति थेग्ने भएर मात्रै विदेशी केरा बन्द गर्यो भने त्यसले चाहिँ उपभोक्ता समस्यामा पर्दैन। नभए यो केरा जुन ढङ्गको खपत थियो, यहाँ दिनमा कम्तीमा 7 गाडी केरा, ठुलो 18 टनको 7 टन 7 गाडी केरा खपत हुन्थ्यो नेपाली बजारमा। त्यो नेपाली उत्पादनले थेग्न सक्दैन। नेपाली उत्पादनलाई प्रायोरिटी चाहिँ दिनुपर्छ, तर बजार प्रतिस्पर्धा नि गर्नुपर्छ, खेती गर्नुपर्छ। सबैभन्दा आफ्नो उत्पादन भएर मात्रै बन्द गर्यो भने त्यसले चाहिँ राज्यलाई पनि उत्पादनमा थेग्छ, जसो निर्यातमा थेग्छ, आयातमा थेग्छ। अब उत्पादनै नभइकन बन्द गर्दाखेरि उपभोक्ता चर्को मारमा पर्छन्।
केरा उत्पादक किसानहरूले भने आफूहरूले मूल्य नबढाएको दावी गरेका छन्। नेपाल केरा उत्पादक महासंघका अध्यक्ष विष्णुहरि पन्तका अनुसार किसानले सस्तोमै केरा बजार पठाए पनि बीचमा बिचौलियाको प्रभावका कारण उपभोक्ताले महँगो तिर्नु परेको हो। किसानले प्रति दर्जन 50देखि 85 रुपियाँमा बेचेको केरा उपभोक्ताले खुद्रा बजारमा 400 रुपियाँसम्म तिरेर किन्नु परेको गुनासो व्यापक बढेको भन्दै महासंघले तत्काल बजार अनुगमन गर्न सरकारसँग माग गरेको छ।
अहिले बजारमा केराको खुद्रा मूल्य प्रति दर्जन 350देखि 400सम्म पुगेको चर्चा भइरहेको छ। एकातिर उपभोक्ता महँगो मूल्य तिर्न बाध्य छन् भने अर्कोतिर किसानले आफ्नो उत्पादनको उचित मूल्य पाउन सकेको छैन। किसानले अहिलेको अवस्थामा केरा चाहिँ आफ्नो बारीबाट स्थानीय जातको जुन मालभोग जातको केरा छ त्यो चाहिँ प्रति दर्जन 70देखि 85 रुपियाँ प्रति दर्जन बेचिरहेको छ भने विलियम र जिनाइन जातका केराहरू चाहिँ 50देखि 60 रुपियाँ दर्जनमा बेचिरहेको अवस्था छ। तर यही केरा उपभोक्ताले 350देखि 400 रुपियाँसम्म किन्नुपर्ने अवस्था छ। यसले बजारमा बिचौलियाको अत्याधिक हस्तक्षेप भएको स्पष्ट देखाउँछ। नेपालको सन्दर्भमा केरा केवल फलफुल मात्र होइन, यो आत्मनिर्भर कृषिको आधार हो। नेपालमा 9 लाख मेट्रिक टन चाहिँ नेपालको चाहिँ अहिले चाहिँ आत्मनिर्भर लाग्छ भने 7 लाख मेट्रिक टन चाहिँ हाम्रो नेपालमै उत्पादन छ, 2 लाख मेट्रिक टन चाहिँ अपुग छ।
नेपालमा वार्षिक रूपमा करिब 9 लाख मेट्रिक टन केरा माग हुन्छ भने उत्पादन 5देखि 7 लाख मेट्रिक टन मात्रै रहेको छ। मासिक रूपमा करिब 20देखि 30 हजार मेट्रिक टन केरा अपुग हुने गरेको तथ्याङ्कले देखाउँछ। हाल देशभर करिब 15,500 हेक्टर क्षेत्रफलमा केरा खेती भइरहेको छ भने झन्डै 8,000 किसान यसमा संलग्न छन्। आपूर्ति अभाव, आयातमा कडाई र बिचौलियाको प्रभावका कारण बजारमा केरा अभाव हुँदै गएको छ। उपभोक्ता महँगीको मारमा परिरहँदा व्यवसायी र किसान दुवै समस्यामा छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख रावत, काठमाडौँ।